बताउन चाहन्छु, जसरी प्रशंसा इम्पोर्टेन्ट हुन्छ नि, आराधना पनि त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ। आमेन। फेरि म भन्दैछु, जसरी प्रशंसा इम्पोर्टेन्ट हुन्छ, आराधना पनि त्यति नै इम्पोर्टेन्ट हुन्छ। अनि म जवान भाइ बहिनीहरूलाई भन्न चाहन्छु, प्रशंसामा नाच्ने मात्रै होइन, आराधना पनि हामी मग्न हुनुपर्छ। आमेन। अनि म तपाईँलाई बताउन चाहन्छु कि हामी प्रभुलाई आदर गरौँ। आमेन, आमेन, हालेलुया। जसरी हामी प्रशंसामा नाच्छौँ भने नि, आराधनामा पनि उहाँको उपस्थितिमा हामी मग्न हुन पर्ने हुन्छ। आमेन। एउटा राजा आउँदा त हामी उभिएर कति आदर फुलमालाहरू बोकेर गरिरहेको हुन्छ भने परमप्रभु नि संसारको राजा भन्दा नि राजाहरूको राजा हुनुहुन्छ, उहाँलाई हामी एउटा आदर दिन पर्ने हुन्छ। आमेन। अनि म तपाईँलाई बताउन चाहन्छु, जति पनि तपाईँलाई थाहा छ, को को भाइ बहिनीहरू सम्पूर्ण युथहरू बसिरहनु भएको थियो। अनि यो चाहिँ परमप्रभुलाई आदर होइन। यदि तपाईँ र मैले आदर गर्छौँ भने एउटा प्रोग्राममा हामी 2 घन्टा उभिन्छौँ, 3 घन्टा उभिन्छौँ, तर 30 मिनट अथवा 45 मिनट वर्सिप लामो होइन। आउँदो हप्तादेखि हामी कोही पनि बस्ने छैन। आमेन, हालेलुया। वचनको साइनमा तपाईँ जसरी प्रशंसा इम्पोर्टेन्ट छ भने आराधना पनि त्यति धेरै इम्पोर्टेन्ट छ। किनभने आराधनामा हामी उहाँको उपस्थितिमा गइरहेका हुन्छौँ। आराधनामा हामी एकअर्कालाई हेर्ने छैनौँ, एकअर्कालाई हेरेर त्यो काने खुसी गफ हामी गर्ने छैनौँ, किनभने उहाँको उपस्थिति नै प्रिय हामी हप्तामा एकचोटि पाइरहेका छौँ। किनभने बाइबलले भन्छ, जहाँ तिमीहरू एउटै मनले एउटै विचारले भेला हुन्छ, त्यहाँ उहाँको उपस्थिति हुन्छ। आमेन। अनि आजको दिन यो समय चाहिँ उहाँको उपस्थिति भइरहेको छ। त्यही भएर म तपाईँलाई बताउन चाहन्छु प्रिय, यो प्रिसियस मौकालाई नगुमाउनुहोस्। आमेन। मलाई भने जस्तो लाग्छ नि तपाईँलाई भनेको। आमेन। म तोक्दिनँ, तर म तपाईँलाई बताउन चाहन्छु, आउँदो विकदेखि हामी अझै नै फेथफुलनेस छौँ कि यो 30 मिनटको टाइममा हामी भन्छौँ नि, वचनको सेवका चाहिँ मध्य भाग भन्छौँ। सुन्नुहोस्, आज तपाईँलाई बताउन, वचनको महत्त्वपूर्ण होइन, हामीले गरेको प्रार्थना गर्छौँ नि, सुरुको प्रार्थना, अन्तिम प्रार्थना सुन हाम्रो सेवकाई इम्पोर्टेन्ट हो। वचनको सेवकाई एउटा स्पेसल सङ मात्रै इम्पोर्टेन्ट होइन, अल सर्भिस, सबै सेवकाई 2 घन्टाको सेवकाई नै इम्पोर्टेन्ट हो। आमेन, हालेलुया। यो सेवकाईमा म यता जाँदा हुन्छ होला, यो वचनमा चाहिँ म बसेर सुन्नुपर्छ होला, होइन। भजन, कोरस र प्रार्थनामा सबैमा हामी सहभागिता हुनुपर्छ। हालेलुया। खुसी हुन एकचोटि हा हा हा। होइन, वचनभन्दा अगाडि भन्नु, किनभने भन्नुपर्ने हुन्छ। हालेलुया। यदि मैले भनिनँ भने तपाईँले सिक्नुहुन्न, त्यसै कारण गर्दा सिक्नको लागि भन्नु नै पर्ने हुन्छ। ले भन्छ, faith come by the hearing. विश्वास चाहिँ केबाट आउँछ रे? अनि यहाँ म मात्रै बोल्नको लागि होइन, सबैजनाले मुख खोल्न पर्ने हुन्छ। आमेन। तपाईँले यदि बोल्न सक्नुहुन्न ठिकै छ, तर यदि तपाईँसँग मुख छ भने बाइबलले भन्छ विश्वास चाहिँ सुनाइबाट आउँछ। जब सुन तपाईँ बोल्नुहुन्न तब सुन तपाईँ सुन्नु पनि हुन्न। आमेन। सुन्नको निम्ति तपाईँ बोल्न पर्ने हुन्छ। त्यसै कारणले भन्छ बाइबलले विश्वास सुनाइबाट आउँछ। अनि मैले एभ्री विक गरेको घोषणा चाहिँ बोल्ने हो क्या, मुखले भन्ने हो, डिक्लेयर गर्ने हो, यो घोषणा गर्ने हो। त्यही भएर मसँग ल त प्रिय, वचनको सेवकाईमा स्वागत गर्न चाहन्छु। आजको टपिक रहेको छ पावर अफ सेक्रिफाइस, बलिदानको शक्तिको विषयमा हामी हेर्न गइरहेका छौँ। यीशु पाउनु पनि सजिलो छ, इसाई जिन्दगी जिउनु पनि सजिलो छ। तर म तपाईँलाई बताउन चाहन्छु, अब इसाई जिन्दगी जिउँदै जाँदा हाम्रो जिन्दगीलाई बेस्ट बनाउनु छ भने नि धेरै कुरोहरू जिन्दगीमा बलिदान गर्न पर्ने हुन्छ। आमेन। संसारको व्यक्तिले त कति कुरो बलिदान गर्छ, कति कुरो उनीहरूले भन्छ यो मैले तिमीहरूको निम्ति फ्रीमा गरिदिएको भनेर भन्छ। कति व्यक्तिले भन्छ यो मेरो यस्तो हेबिट थियो, तर यो हेबिटलाई मैले छोडेको भनेर भन्छ। त्यो पनि बलिदान हो। आज हामी संसारको व्यक्तिले त त्यसो गर्छौँ भने हामी इसाईले पनि धेरै कुरा त्याग्न पर्ने इम्पोर्टेन्ट छ। बलिदान, जब तपाईँ र म बलिदान गर्छौँ नि प्रिय, यीशुको बलिदानको कुरा गरिरहेको छुइनँ, कलवरी क्रुसको बलिदानको कुरा गरिरहेको छुइनँ। आज तपाईँ र मेरो जीवनमा पनि धेरै बलिदानहरूको खाँचो छ प्रिय, तपाईँ र मैले ख्रिस्टको निम्ति गर्न पर्ने। आमेन। अनि पावर अफ सेक्रिफाइसको विषयमा आज तपाईँको माझमा म बताउन गइरहेको छु। गलातीको पुस्तक 2:20 पद भेट्नेले पढ्न सक्नुहुनेछ। गलाती 2:20 पद।
म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु, त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो।
हालेलुया। गलाती 2:20 पदले यसरी भनिरहेको छ, म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु। आमेन भनौँ न, मजाले आमेन भनौँ न। हालेलुया। प्रकाशको पुस्तकमा जसको कान छ त्यसले के गरोस् रे? सुन्योस्। यदि मैले बोलेको सुन्दै हुनुहुन्छ भने तपाईँले मसँग पनि भन्नुभयो भने चाहिँ इफेक्टिभ हुन्छ। आमेन। यदि तपाईँले भन्नु भएन, बोल्नु भएन भने गाह्रो हुन्छ प्रिय। यो मुख हामीहरूलाई असल कुरो बोल्नको निम्ति दिनुभएको छ। यो दुईटा कान असल कुरो सुन्नको निम्ति दिनुभएको छ। तर दुईटा कानभन्दा ज्यादा हामी कति समय काम नलाग्नु यो मुख चाहिँ प्रयोग गरिरहेका हुन्छौँ क्या। त राम्रो कामको निम्ति मुखलाई प्रयोग गरौँ प्रिय। मुखमा यो जिब्रोमा शक्ति छ। त्यसै कारण गर्दा यहाँ बाइबलले भनिरहेको छ, म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु। यति हरतमा हामी अब गहिराइमा जाउँ। सुन्नुहोस् तपाईँ, पावलले भनिरहेको छ, म ख्रीष्टसँग के गरेको छु रे? क्रुसमा टाँगेको छु। तपाईँ र मैले अब बुझ्न पर्ने हुन्छ, तपाईँ र म पनि नि ख्रीष्टभित्र छौँ। अनि तपाईँ र मैले पनि सोच्नु पर्दछ कि भन्नु पर्दछ, म पनि ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। आमेन। पावलले भनिरहेको छ, जुन कुरो म गरिरहेको छु त्यो म विगतमा म पुरानो व्यक्ति हुँदा गरेको थिएँ, आज म नयाँ भएको छु ख्रीष्टमा। आमेन। पावलले भनिरहेको छ, जुन कुरो हिजोको दिनमा म गर्थेँ त्यो कुरो मैले गर्न छोडेँ। मैले ममा भनौँ न प्रभुको जनलाई सताउँथेँ, विरोध गर्थेँ, उनीहरूको आलोचना गर्थेँ, निन्दा गर्थेँ, खेदो गर्थेँ, तर म अब ख्रीष्टभित्र भएको कारण हुँदा म ख्रीष्टसँगै क्रुसमा टाँगेको छु। मैले गर्ने निन्दा क्रुसमा टाँगेको छ, मैले गर्ने हरेक आलोचना क्रुसमा टाँगेको छ, ममा भएको घमण्ड क्रुसमा टाँगेको छ, ममा भएको रिस क्रुसमा टाँगेको छ, ममा भएको स्वार्थीपन क्रुसमा टाँगेको छ। पावलले भनिरहेको छ, म ख्रीष्टसँग क्रुसमा टाँगेको छु। क्रुसले चाहिँ नि प्रिय फिनिस वर्कलाई जनाउँछ। जब यीशु कलवरी क्रुसमा जानुभयो नि, तब प्रिय उहाँले कलवरी क्रुसबाट भन्नुभयो, it is finish भनेर भन्दै हुनुहुन्छ। हाम्रो हरेक कुरो क्रुससम्म पुगेको छैन भने नि फिनिस भएको छैन। हाम्रो घमण्ड क्रुसमा पुगेको छैन भने सिद्धिएको छैन, स्टिल तपाईँले बोकेर हिँडिरहनु भएको छ। हाम्रो रिस क्रुससम्म पुगेको छैन भने स्टिल तपाईँसँगै छ त्यो रिस। तपाईँमा खालि अर्काको कुरा गर्ने, आलोचना गर्ने क्रुसमा पुर्याउनु भएको छ भने स्टिल तपाईँसँगै छ प्रिय। अर्काको निन्दा गर्नुहुन्छ, खेदो गर्नुहुन्छ, क्रुससम्म पुगेको छैन भने स्टिल तपाईँसँगै छ आजको दिन प्रिय। हामी नि आफै बदलेर संसार बदल्ने व्यक्तिहरू हो, तर हामी नै आफै बन्दैनौँ भने नि प्रिय कहिले संसारलाई बदल्ने प्रिय। बाइबलले भन्छ प्रेरित 1:8 पदमा, यहुदा, यरुसलेम, सामरिया भएर गए तापनि नि इङ्ग्लिस बाइबलले भन्छ तिमीहरू चाहिँ मेरो विटनेस हो भनेर भन्छ, मेरो गवाही हो, मेरो साक्षी। नेपालीमा तपाईँ साक्षी हुनेछ भन्न पाउनुहुन्छ भने इङ्ग्लिसले विटनेस भन्छ, तिमीहरू मेरो एउटा गवाही हुनेछौ। हालेलुया। तपाईँ र म नि प्रिय झोला बोकेर, बाइबल बोकेर होइन, हामी पुरै अब ट्र्याक्स बोकेर गए तापनि नि तपाईँ र म ख्रिस्टको गवाही बोकेर हिँड्दिनौँ भने गाह्रो छ प्रिय। विगतको हप्तातिर हेरिरहेका थियौँ, हामी डिसिप्लिनमा हिँड्नुपर्छ, अनुशासनमा हिँड्नुपर्छ, हरेक कुरो सिकिरहेका थियौँ। चर्चको वचन चाहिँ नि प्रिचिङ मात्रै होइन, यो चाहिँ नि प्रिय बोलिने वचन मात्रै होइन, यो चाहिँ कार्यमा उत्रिन पनि पर्छ। हालेलुया। अनि त्यो वचन चाहिँ मेरो तपाईँको लागि मात्रै होइन, मेरो लागि पनि हो। अनि यो वचनले मलाई पनि निर्माण गरिरहेको हुन्छ। आमेन। पावलले यहाँ भनिरहेको छ, म ख्रिस्टसँगै क्रुसमा टाँगेको छु। मेरो पुरानो मनुष्यता क्रुसमा टाँगेको छ, पावलले भनिरहेको छ। हालेलुया। मेरो पुरानो स्वभाव क्रुसमा टाँगेको छ। के तपाईँलाई आज लाग्छ तपाईँको पुरानो स्वभाव क्रुसमा टाँगेको छ या छैन? म तपाईँलाई उठेर भन्नुहोस् भन्दिनँ, तपाईँलाई थाहा छ। स्टिल तपाईँलाई अझै पनि मेरो पुरानो नेचर, हिजो विश्वास गर्नुभन्दा अगाडिको नेचर जस्तो थियो आज पनि त्यस्तै छ जस्तो लाग्छ भने प्रिय, तपाईँले तपाईँ ख्रीष्टसँग क्रुसमा टाँगेको छैन प्रिय। अब उपरान्त जिउने म होइन। मसँग भन्नुहोस् त, अब उपरान्त जिउने म होइन। तपाईँ र मैले पनि भन्न सक्नुपर्छ क्या, अब उपरान्त जिउने म होइन। म भनेको इङ्ग्लिसमा आई, घमण्ड जिउने होइन। SIN sin, SIN sin। यो तिनवटा शब्दको बिचमा के छ भन्नुहोस् त? आई छ। अनि पावलले पनि भनिरहेको छ, अब म जिउने होइन, आई। त्यो आई चाहिँ क्रुसमा टाँगेको छ, तर विश्वासीले स्टिल आज आई बोकेर हिँडिरहेको छ प्रिय। म बोकेर हिँडिरहेको छ। मैले गरेर पो त, म पो हो त हौ, म जस्तो को छ? म नभएको भए त। म तपाईँलाई आज बताउन चाहन्छु, मलाई नि क्रुसमा टँगाउनु पर्छ प्रिय। तपाईँ र मैले आजसम्म पावलले भने चाहिँ अब उपरान्त जिउने म होइन, अब उपरान्त जिउने मेरो घमण्ड होइन, अब उपरान्त जिउने मेरो रिस होइन, अब उपरान्त जिउने मेरो हरेक आलोचना गर्ने कुरो होइन, अब उपरान्त यो नराम्रो कुरो जिउने होइन। तर बाइबलले भनिरहेको छ, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुनेछ। आमेन। यदि ख्रीष्ट जिउनुहुन्छ भने नि प्रिय, ख्रीष्टले भन्नुभयो एकअर्कालाई प्रेम गर, नम्र बन, विश्वासयोग्यता हौ, एकअर्काको भारलाई उठाऊ, सहायता गर। म तपाईँलाई आज गहिराइमा लान चाहन्छु प्रिय। वचनले भनिरहेको छ, जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु। तपाईँ र म एउटा भनौँ ग्रहण गर्यौँ भन्दैमा तपाईँ र म प्रभुको छोराछोरी त हुन्छौँ, तर के तपाईँ र मैले ग्रहण गरेर विश्वास गरे अनुसार त्यो अनुसार तपाईँ र जीविका चलाइरहेका छौँ कि छैन जीवन? सुन्नुहोस्, उदाहरणको लागि तपाईँले ब्याङ्क एकाउन्ट खोल्नुभयो, अनि ब्याङ्क एकाउन्ट खोल्ने बेलामा तपाईँलाई सोध्छ, तिमी कुन कम्पनीमा काम गर्छौ, तिम्रो कम्पनी कुन हो? यदि तपाईँले भन्नुहुन्छ मेरो कुनै कम्पनी छैन, केही छैन भने उनीहरूले अझै भन्छ के बाउको भत्ता पाउँछ भनेर भन्छ। भत्ता पनि पाउँदैन भने कहीँदेखि छ, अरू कसैले पैसा दिन्छ भनेर भन्छ। मैले भन्न गइरहेको कुरो ब्याङ्क एकाउन्ट खोल्नु सबै कुरो होइन हो। तपाईँले ब्याङ्क एकाउन्ट खोल्नुभयो, तपाईँ युएस ब्याङ्कको त बनिनु भयो, तर म तपाईँलाई आज बताउन चाहन्छु, तपाईँ युएस ब्याङ्कको ब्याङ्क एकाउन्ट खोलेर मात्र हुँदैन, तपाईँ त्यहाँ सधैँ एक्टिभेट हुनुपर्छ। हालेलुया। अनि युएस ब्याङ्कले तपाईँ एक्टिभेट भएको खोजिरहेको हुन्छ। मैले भन्न गएको कुरो के भने तपाईँले ग्रहण गरेर मात्रै पनि नि हो, हामी अनन्त जीवन पाएका छौँ, हाम्रो आत्मा बाँचेको छ। तर म तपाईँलाई बताउन चाहन्छु, यो संसारमा त्यति मात्रै काफी छैन, हामीले धेरै कुरा गर्न बाँकी नै छ प्रिय। यदि तपाईँ धेरै कुरा गरेको चाहनुहुन्छ भने आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँले केही कुरा बलिदान गर्न पर्ने हुन्छ। अघि मैले भने रिसलाई, घमण्डलाई, हरेक ईर्ष्यालाई, अर्काको आलोचना गर्ने, अर्काको ब्याकबाइटिङ गर्ने कुरालाई हामी क्रुससम्म पुर्याउन पर्ने हुन्छ। जबसम्म तपाईँ र मैले यी कुरो क्रुसमा पुर्याउँदैन नि, गाह्रो छ प्रिय, गाह्रो छ। आज म तपाईँलाई बताउन चाहन्छु, जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र म मेरो निम्ति आफूलाई अर्पण गर्नुभएको छ। तपाईँ र म नि नम्रतालाई त्यागेर त्यो धैर्यतालाई आफ्नो जीवनमा लिँदिनँ भने नि यीशु कलवरी क्रुसमा मर्नुभएको व्यर्थ छ प्रिय। कलवरी क्रुसमा फिलिपीको पुस्तक 2 तपाईँ पाउनुहुन्छ, उहाँ त तपाईँ र मेरो निम्ति थुकाइ सहनुभएको छ, उहाँ त तपाईँ र मेरो निम्ति निन्दित बनिनु भएको छ, उहाँ त तपाईँ र मेरो निम्ति हरेक दुःख सहनुभएको छ प्रिय। कलवरी क्रुसमा उहाँलाई तिर्खा लाग्दा पनि उहाँले पानी पिउन सक्नुभएको छैन प्रिय। हो, जिउभरि शरीरमा प्रिय 39 कोरा खानुभएको छ। तपाईँ र मेरो निम्ति कलवरी क्रुसमा धेरै कुरो बलिदान गर्नुभएको छ प्रिय। हामीमा आउनु पर्ने दण्ड उहाँले बोक्नु भएको छ। हामीमा ल्याउनु पर्ने शान्ति चाहिँ भनौँ न, हामीमा आउनु पर्ने हरेक अशान्ति ख्रीष्टले बोक्नु भएको छ र ख्रीष्टमा भएको शान्ति आज तपाईँ र मलाई दिनुभएको छ। आमेन। ख्रीष्टमा भएको आशिष तपाईँ र मलाई आज दिनुभएको छ।
ख्रीष्टमा भएको विजेता आज तपाईँ र मलाई दिनुभएको छ प्रिय। तर हामी नि क्रुससम्म आज कति कुरो पुर्याइरहेका छैनौँ, कति कुरो हामीले बलिदान गरिरहेका छैनौँ, त्यागेको छैनौँ। बलिदान भनेको त्यागेको छैनौँ कति कुरो। आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँको पुरानो मनुष्यतालाई तपाईँले क्रुसमा पुऱ्याएर बलिदान गर्नुभएको छैन नि, तपाईँको जीवन जस्तोको तस्तै हुन्छ प्रिय। गाईलाई नि हरियो चस्मा लगाएर सुकेको घाँसमा चराए झैँ मात्रै हो। फेरि पनि बताउन चाहन्छु, गाईलाई हरियो चस्मा लगाएर सुखेको घाँसमा चराए झैँ हो प्रिय। जिन्दगी प्रिय अर्थहीन हुन्छ। ब्याङ्क एकाउन्ट खोलेर मात्रै हुँदैन, तिनीहरूले कहाँ काम गर्छ भनेर सोधे झैँ प्रिय। प्रभुप्रति नि तपाईँले ग्रहण गरेर मात्रै होइन, अब तपाईँ नि प्रभुप्रति एक्टिभेट हुनुपर्ने हुन्छ। सधैँ नि तपाईँ केन्द्र भनौँ निरन्तर हुनुपर्दछ प्रिय। जसरी तपाईँ युएस ब्याङ्कको मेम्बर भएर एप महिनामा 1400 जति तपाईँको ब्याङ्क कार्डमा पस्छ नि, तपाईँले बेनिफिटहरू पाइरहनु भएको हुन्छ। यदि तपाईँले युएस ब्याङ्कको एकाउन्ट खोल्नुहुन्छ अनि खोलेर त्यहाँ 1400 भन्दा मुनि पैसा मुनि आयो अथवा 1000 भन्दा मुनि आयो भने तपाईँले पाउनुपर्ने कति बेनिफिट पाउनु हुँदैन। मैले भन्न गइरहेको कुरो फेरि यो होइन कि यीशुलाई विश्वास गऱ्यौँ, गरे पछाडि अब हामीले बेनिफिट पाउँदैनौँ भनेको होइन। यीशुले हामीलाई त्यो बेनिफिट दिनुभएको छ, अनन्त जीवन, शान्ति, धैर्यता, प्रेम, नम्रता दिनुभएको छ। तर के तपाईँ र मैले एक्टिभेट गरिरहेका छौँ प्रिय? परमेश्वरले आदम र हावालाई जब बनाउनु भयो नि, उनीहरूलाई स्वेच्छा दिएको थियो। आज पनि प्रभुले नम्रता राखिदिनु भएको छ, धैर्य राखिदिनु भएको छ, शान्ति राखिदिनु भएको छ, आनन्द राखिदिनु भएको छ। तर चुनाव तपाईँसँग छ। तपाईँ र मैले के चुनिरहेका छौँ आजको दिन प्रिय? जीवन तपाईँ र मेरो निर्णय तपाईँ र मैले गर्न पर्ने हुन्छ। तपाईँको निर्णय कसैले गर्दैन, तपाईँको बाबाले, तपाईँको आमाले, तपाईँको साथीले गर्दा हुँदैन। जीवनको निर्णय चाहिँ तपाईँले गर्न पर्ने हुन्छ। अनि यो जीवन चाहिँ अर्थपूर्ण छ। यीशुले तपाईँ र मलाई त्यत्तिकै एक्सिडेन्टली दुर्घटना भएर बनाउनु भएको छ प्रिय। यो शरीरद्वारा पनि उहाँको महिमा गर्न पर्नेछ। यहाँ बाइबलले भनिरहेको छ, जुन जीवन शरीरमा भनिरहेको छ, शरीरमा तपाईँ पाउनुहुन्छ। पहिलो कोरिन्थी 3:16 पदमा, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको शरीर हो भनेर, त्यो परमेश्वरको मन्दिर हो भनेर? हाम्रो शरीरलाई तपाईँ र मैले बनाउन पर्ने हुन्छ, एकदम सिँगार्न पर्ने हुन्छ, सुन्दर बनाउन पर्ने हुन्छ। नेपालमा थाहा छ सबैजना, यता मलाई ध्यान दिएर सुन्नुहोस् त, नेपालमा के हुन्थ्यो? विश्वासीले छोरी मान्छेले त्यो पनि सेतो कुर्ता लामो टाउको ढाकेर हिँड्यो भने ती दिदीबहिनीले भन्नु पर्दैन कि हामी विश्वासी हो भनेर क्या। मान्छेले यिनीहरू पक्कै विश्वासी हो, किनभने उनीहरूको लुगाद्वारा, पहिचानद्वारा नै थाहा पाउँथ्यो प्रिय। मैले भन्न गएको के हो भने हाम्रो शरीर पनि नि यीशुको निम्ति इम्पोर्टेन्ट छ। शरीर बाहिर लगाएको लुगाले त ख्रीष्ट झल्काएको थियो भने हाम्रो व्यवहारले, हाम्रो अनुहारले, हाम्रो चरित्रले त नि झन् यीशु अति धेरै झल्काउन पर्ने हुन्छ। सबैजना भन्नुहोस् आमेन। लुगाले त क्रिस्चियन भनेर चिन्थ्यो भने प्रिय, हाम्रो व्यवहारले त नि फर्स्ट क्लास चिन्न पर्ने हुन्छ। के पुरानो मनुष्यतालाई, पुरानो व्यवहारलाई हामीले क्रुसमा टाँगिरहेका छौँ? छैनौँ भने आज चुनौती छ प्रिय। तपाईँ र मैले नि हाम्रो पुरानो कुरालाई क्रुसमा टाँग्न पर्ने हुन्छ, बलिदान गर्न पर्ने हुन्छ प्रिय। रिसलाई बलिदान गरौँ, नराम्रो सोच्ने नेगेटिभ थटलाई हामी क्रुससम्म पुऱ्याउँ, क्रुसमा टाङ्दिउँ। जब हामी नराम्रो सोचलाई, हरेक कुरालाई हामी क्रुसमा टाङ्छौँ नि, तब क्रुसदेखि, क्रुस भनेको चाहिँ फिनिस वर्क हो, सिद्धिएको कुरो हो। हालेलुया। आजको दिन म तपाईँलाई भनिरहेको छु प्रिय, हिजो मात्रै हाम्रो कन्फरेन्स सिद्धिरहेको छ। यो कन्फरेन्स घमण्डमा सिद्धिएको छैन, प्रार्थना नम्रतामा प्रभुलाई हामीले भक्तिसँग चढाएका थियौँ, उहाँलाई हामीले प्रार्थना गरेका थियौँ नम्र भएर प्रिय, घमण्डी भएर होइन। हाम्रो प्रभुले फिलिपी 4:19 पद अनुसार महिमाको धनले हाम्रो खाँचो अभावहरू अथवा हाम्रो टार्गेट बजेटभन्दा माथि हामी जान नै सकेनौँ, किनभने बाइबलले भन्छ उहाँको वचन चाहिँ नि कहिले पनि फेल खाँदैन। फिलिपी 4:19 पदले भने चाहिँ महिमाको धनले हाम्रो खाँचो अभावहरू नि पुरा, यहाँ कसैको घमण्डले होइन, मेरो काकाले पनि दिएर होइन, मेरो मामाले पनि दिएर होइन, फल्ना म यो चिनेकोले दिएर पनि होइन, सबै कुरो नि महिमाको धनद्वारा हिजोको हाम्रो सम्मेलन चाहिँ सफल भएको छ। आउनुहोस् हामी ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ न।
नसोचेको व्यक्तिहरूले टमाटर, धनियाँ, चलाउने पुन्यु, डाडु, बल, चामलहरू, रुपियाँ पैसाहरू ढोकेको होइन, भिख मागेको होइन, नम्र भएर हामीले एसजेसी फ्यामिलीले के गरेको? प्रार्थना भन्नु न मजाले, प्रार्थना गरेको। मानिसहरूले ख्रिस्टको महिमाको निम्ति नि परमेश्वरले खटाएर महिमाको धनद्वारा उहाँहरूले किनेर महिमाको सम्मेलनको निम्ति ल्याइरहनु भएको थियो। प्रिय, हाम्रो हिसाब गर्दा हामीले टार्गेट 150देखि 175, तर प्रिय मानिसहरू मोर देन 300 थियो। विभिन्न चर्चदेखि नसोचेको 25 जना 30 जनाभन्दा मुनि आएको थिएन। हालेलुया। कसरी हामीले उहाँहरूलाई तपाईँको मण्डलीबाट 30 जना ल्याउनुहोस् भनेर बोलाएको होइन, 25 जना बोलाएको होइन, चिठी बाँडेको हो। तर प्रभुले ती व्यक्तिहरूलाई बोलनग्रिनमा भएको रिजेस कन्फरेन्समा जाने मन दिनुभएको। घमण्ड यसमा पिट्टिकै छैन, घमण्ड पिट्टिकै छैन। जे गर्नुहुन्छ प्रभुले महिमाको निम्ति असल नै कुरा गर्नुहुन्छ। आमेन। आज म तपाईँलाई बताउन चाहन्छु प्रिय, के हामीहरूले पुरानो कुरालाई अझै क्रुसमा टाँगेको छौँ या छैनौँ? प्रश्न चिन्ह छ प्रिय। लुसिफरहरू स्वर्गदेखि खस्यो नि, वर्सिप लिडर थियो लुसिफर भनेको शैतान नसोचौँ है, ठक्क दिमागमा आउँदा स्वर्गदूत, अब हिट स्वर्गदूत भनौँ न, के के हो स्वर्गदूतको नाम भन्नुहोस् त? हिट स्वर्गदूत तिनजना एकदम चर्चितमा छ, उहाँहरूको नाम भन्नुहोस्। अब यदि तपाईँलाई थाहा छैन भने म भन्नेछु, यदि थाहा छ भने तपाईँले भन्न सक्छ। तिनजना स्वर्गदूत छ, उहाँहरू चाहिँ हिट स्वर्गदूत हो क्या, थाहा छ तपाईँलाई? लुसिफर भनेको हामी शैतान सोचिहाल्छौँ, अहिले पछि शैतान भयो, तर लुसिफर चाहिँ वर्सिप लिडर हो प्रिय। यीशुको आराधना परमेश्वरलाई स्वर्गीय स्थानमा बाइबलले भन्छ आराधना गर्ने व्यक्ति थियो लुसिफर। उसको ओजा पनि लुसिफर एकदम वर्सिप लिडर थियो। के भएर झरो? आई घमण्ड, मैले प्रभुलाई गिटार बजाएर वर्सिप गरेर प्रभु खुसी हुन्छ भने अब के ट्राई नगरौँ, म प्रभुभन्दा माथि हुने। के तपाईँ र मैले आज के कुरा गरिरहेका छौँ प्रिय? लुसिफर चाहिँ मलाई भित्र हालेका छैनौँ। तपाईँभित्र को हुनुहुन्छ? यीशु हुनुहुन्छ कि म छ? लुसिफरको स्पिरिट छ कि तपाईँसँग परमेश्वरको स्पिरिट छ प्रिय? लुसिफर स्वर्गदेखि झरेको परमेश्वरलाई महिमा दिएर प्रभुले एक लात दिएर मुनि झारेको होइन प्रिय। बाइबलले भन्छ घमण्डद्वारा लुसिफर पतन भएको छ प्रिय, झरेको छ। स्टिल बाइबलले भन्छ अहिले दुईटा स्वर्गदूत हिट छ, त्यो चाहिँ माइकल र गेब्रियल स्वर्गदूत। सबैजना भन्नुहोस्, लुसिफर, माइकल, गाब्रिएल। लुसिफर त छैन त्यहाँ। अब मसँग भन्नुहोस् त, लुसिफर त छैन त्यहाँ। हात यसो गर्नु सबै, लुसिफर त छैन त्यहाँ। किन यसो गरेको थाहा छ हामीलाई? घमण्डको कारणले गर्दा लुसिफर त त्यहाँ छैन। हामी घमण्ड गर्छौँ, हामी पनि छैन प्रिय, गाह्रो छ जिन्दगी। हामी पनि पुरानो मनुष्यतालाई मार्दिनौँ भने छैन, गाह्रो छ प्रिय, खोज्न पर्ने हुन्छ नाम। तपाईँको विवाह भोजमा अथवा कुनै प्रोग्राममा बोलाएको छैन अनि एकजना व्यक्ति आयो भने नाम खोज्न कति हुन्छ, अथवा गाह्रो हुन्छ नि त, किनभने नामै त छैन प्रिय। आज म तपाईँलाई बताउन चाहन्छु प्रिय, के हामी लुसिफरको आत्मालाई बोकेर हिँडिरहेका छैनौँ? लुसिफरको आत्मालाई बोकेको, लुसिफर भनेको घमण्ड हो, मोह हो। अनि पापभित्र SIN छ, आई त्यहाँभित्र लुकेको छ। स्कोलरले यो डिफाइन गरेको हो प्रिय। फेरि यहाँनिर SIN sin मिलाएको भनेर मैले मिलाएको होइन, स्कोलरले भन्छ सिनभित्र चाहिँ आई छ। आई भनेको चाहिँ घमण्ड हो। घमण्ड चाहिँ क्रुसमा टाङ्न पर्ने हुन्छ। जब हामी घमण्डलाई क्रुसमा टाङ्छौँ नि प्रिय, तब आउनुहोस् मुनि मुनि हामी हेर्दै जानेछौँ। तपाईँले मसँग निकाल्न सक्नुहुन्छ गलाती 1:10 पद।
के म मानिसहरूको निगाह
निगाह
खोज्दैछु कि परमेश्वरको? अथवा के मैले मानिसहरूलाई खुसी पार्ने खोज्दैछु? यदि मैले अझै मानिसहरूलाई खुसी पार्ने कोसिस गरेको भए म ख्रीष्टको दास हुने थिएन।
पावलले यहाँ भनिरहेको छ, सुन्नुहोस् है, पावलले यहाँ के भनिरहेको छ? कि म मानिसहरूको निगाह खोज्दछु कि परमेश्वरको?
तपाईँ चर्च आउनुहुन्छ, तपाईँले पास्टरलाई सपोर्ट गर्नुहुन्छ, सेवकाईमा सपोर्ट गर्नुहुन्छ, तपाईँले के मबाटको निगाह खोज्नु भएको कि प्रभुबाटको? यहाँनिर प्रश्न चिन्ह छ। पावलले यसरी भनिरहेको छ त्यो व्यक्तिहरूलाई कि म तिमीहरूको निगाह खोज्दछु कि परमेश्वरको? अर्थात् के मैले मानिसहरूलाई खुसी पार्न खोज्छु कि परमेश्वरलाई? तपाईँ र मैले नि, अथवा मैले भनौँ न, मैले गरेको सेवकाई चाहिँ तपाईँलाई खुसी पार्न होइन, तर कतै मैले गरेको सेवकाई चाहिँ तपाईँलाई खुसी पार्न पो छ कि? यही कुरो तपाईँप्रति फर्काउन चाहन्छु। तपाईँले गर्नुभएको सेवा आज आइतबार चर्च अनि पास्टर भीमले फोन गरेर सोध्नुहुन्छ कहाँ जानुभयो भनेर, आज अथवा म गइनँ भने भिजिटिङ आउँछ भनेर हो कि? म तपाईँलाई बताउन चाहन्छु प्रिय, तपाईँले सेवकाई गर्दै हुनुहुन्छ मानिसलाई खुसी पार्ने कि परमेश्वरलाई? मैले सेवकाई गर्दैछु मानिसलाई खुसी पार्ने कि परमेश्वरलाई? प्रश्न तपाईँलाई छ प्रिय, सुन्नुहोस्, तपाईँ र मैले गरेको नि सेवा के यीशुको निम्ति छ? यो भवनभित्र हामी 2 घन्टा प्रवेश गर्छौँ, हामी चेयर तताउनुको निम्ति मात्र होइन। यो समय चाहिँ नि प्रिय, हामी प्रभुसँग कनेक्ट भइरहेका हुन्छौँ। मण्डली आउनु समय खर्च गर्नु होइन, तपाईँको टाइमलाई खेर फ्याँक्नु होइन। चर्चमा आउनु नि प्रिय, तपाईँले ईश्वरसँग परमेश्वरसँग सम्बन्ध गाँसिरहनु भएको हुन्छ, उहाँको उपस्थितिलाई महसुस गरिरहनु भएको हुन्छ प्रिय। अनि यो मण्डलीमा नि झगडा बोकेर नआऊ, यो मण्डलीमा रिस बोकेर नआऊ, यो मण्डलीमा हरेक अशान्ति बोकेर नआऊ। यो मण्डलीमा उहाँको उपस्थिति हुन्छ अनि उहाँको उपस्थिति रमाऊ प्रिय। आमेन। होला तपाईँसँग मन दुखेको छ होला, तपाईँको निन्दा छ होला, तपाईँको आलोचना छ होला, तपाईँले नि त्यो कुनै ठाउँमा एउटा फाल्टै जग्गामा गर्नुहोस्, तर उहाँको उपस्थितिमा आउँदा आनन्द साथ, भजन सङ्ग्रह 102 पदले भन्छ, उहाँको उपस्थितिमा आउँदा आनन्द साथ आउनुहोस्। आमेन। एकजना व्यक्तिकोमा घर अगाडि फर्गिभ ट्री थियो अरे क्या। के ट्री थियो अरे? फर्गिभ ट्री थियो अरे। एउटा व्यक्तिको घर अगाडि चाहिँ फर्गिभ ट्री थियो अरे। अनि त्यो व्यक्ति कम्पनीमा जान्थ्यो अरे। कम्पनीमा पनि अब बोसले को कोले टाउको खायो होइन, अनि डिप्रेस भएको छ, निराश भएको छ। त्यो जब व्यक्ति कम्पनीदेखि फर्केर आउँथ्यो अरे, अनि यस्तो गरेर हात राख्थ्यो अरे क्या फर्गिभ ट्रीमा, मैले सबै कुरो फर्गिभ गरेको छु, घरभित्र म गइरहेको छु, अब म घरभित्र कम्पनीको बोझ, कम्पनीको निराश बोकेर जाँदिनँ, मेरो नानीहरूसँग भेट्दा नि म आनन्द साथ, खुसी साथ नानीहरूसँग भेट्न जान्छु। हामी प्रत्येकको घर अगाडि आज फर्गिभ ट्री हुनुपर्छ प्रिय। होला निराश हुन्छौँ होला, बाहिर नै छोडिदिउँ, घर बाहिर प्रिय। तपाईँको घर नि आनन्दको घर हुनुपर्ने हुन्छ। तपाईँको घर नि प्रिय त्यो सफलताको घर हुनुपर्ने हुन्छ। तपाईँको घरभित्र निराशै हाल्नुहुन्छ, तपाईँको घरभित्र आलोचना हाल्नुहुन्छ, निन्दा हाल्नुहुन्छ, गाह्रो छ प्रिय। यो पनि नि हामीले सेवा गर्ने प्रभुको भवन हो, घर हो। यहाँ पनि नि प्रिय अशान्ति नहालौँ प्रिय, विभिन्न निराश नहालौँ प्रिय। हिजो मैले भनिरहेको थिएँ, पुलपिट बिट गर्ने प्लेस होइन, फिट गर्ने प्लेस हो। अनि यो पुलपिटबाट हामी नराम्रो कुरो पनि नबोलौँ प्रिय। होला तपाईँले नराम्रो सपना देख्नुभयो, बाहिर बसौँ, यीशुको नाममा क्यान्सल गरौँ, तर यो पुलपिटदेखि मैले यसो भयो त्यसो भयो होइन, यो पुलपिटलाई हामी सदुपयोग गरौँ प्रिय। यो ठाउँद्वारा धेरै व्यक्ति आशिषित हुनुपर्छ। तपाईँको नराम्रो कुरो पुलपिटमा आएर भन्ने होइन, तपाईँको हरेक अशान्तिको कुरो पुलपिटमा आएर भन्ने होइन। मतलब तपाईँमा छ त्यो प्रार्थना गर्न सकिन्छ, तर तपाईँले भन्दा भन्दै के मानिस उत्साहित हुन्छ कि मानिस निराश हुन्छ प्रिय, विचार गर्ने पर्ने हुन्छ। तपाईँले र मैले बोलेको कुरोले, पुलपिटबाट यो ठाउँबाट बोलेको कुरोले मानिस डिस्करेज हुन्छ भने प्रिय, त्यो कुरो चर्च बाहिर नै राख्नुपर्छ। फर्गिभ ट्री हुनुपर्छ प्रिय। एभ्री जग्गामा हामीले फर्गिभ ट्री राखेको हुनुपर्छ। जिन्दगीमा तपाईँले फर्गिभ ट्री राखेका हुँदैन भने गाह्रो हुन्छ। अनि पावलले भनिरहेको छ, के म मानिसलाई खुसी पार्न गरिरहेको छु कि परमेश्वरलाई? तपाईँ र मैले नि आज मानिसलाई खुसी पार्न गरिरहेका छौँ कि प्रभुलाई प्रिय, प्रभुलाई। हामी यो संसारमा मान्छेलाई खुसी पार्ने, एकछिन उसले प्रश्न हुन्छ, दाजु तपाईँले कति राम्रो गर्नुभयो, दिदी एकछिन प्रिय उ यहाँ गएपछि मैले त फुर्काइदियो, त्यसलाई त फुरुक्क बनाइदियो भन्छ मान्छेले प्रिय।
तर तपाईँ परमप्रभुको निगाह खोज्नुहुन्छ नि, परमप्रभुले फुर्काउनुहुन्न, तर परमप्रभुले तपाईँलाई आशिष गरिरहनु भएको हुन्छ। सुन्दा भन्नुहोस् आमेन। अनि मानिसको अगाडि तपाईँले भन्नुहुन्छ नि, वा उसले मलाई प्रशंसा गर्छ होला भनेर, एकछिन गर्छ प्रिय, उसले भन्छ हेर्न कस्तो फुर्किरहेछ भनेर। आज तपाईँले मानिसबाटको निगाह खोज्दै हुनुहुन्छ कि परमप्रभुबाटको प्रिय? चुनौती छ। यूहन्ना 15:5 पदले भन्छ, यूहन्ना 15:5 पदले पढ्नेछौँ हामी। हजुर।
दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ।
बाइबलले भनिरहेको छ, संसारमा आज एकैजना व्यक्तिले म भन्न सक्नुभयो क्या, त्यो चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ। आमेन। संसारमा कसैले पनि म भन्न सकेन प्रिय। यीशुले भन्नुभयो बाटो, सत्य र जीवन चाहिँ को हो रे? अब तपाईँ म नै हो मात्रै भन्नुहोस् ल। बाटो, सत्य र जीवन चाहिँ के भन्नुभयो यीशुले? म सबैजना म नै हुँ भन्नुभयो। यीशुले भन्नुभयो म संसारको के हुँ रे? ज्योति हुँ भन्नुभयो। यीशुले भन्नुभयो, के भन्नुभयो यीशुले? यीशु आज तपाईँ सोच, यो भनौँ न, यो जीके नलेजमा पनि तपाईँ पाउनुहुन्छ, Jesus Christ is the light of the world. यीशुले म संसारको के हो रे? मान्छेले भन्छ गौतम बुद्ध लाइट अफ एसिया भनेर चिन्छ भने, तर यीशुले एसिया मात्रै भन्नुहुन्न, यीशु त नि संसारको ज्योति हुनुहुन्छ प्रिय। कसैले पनि होइन भनेको छैन। अन्य जातिले क्विज चलायो भने उनीहरूले भन्छ कि यीशु ख्रिस्ट संसारको ज्योति हो भनेर। आमेन। संसारको व्यक्तिले नै भन्छ प्रिय। यदि संसारको व्यक्तिले भन्छ भने बाइबलले त डेफिनेटली भनिरहेको छ, दाखको बोट म नै हो, तिमीहरू चाहिँ हाँगाहरू हो। यदि कोही ममा रह्यो भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर केही पनि गर्न सक्दैनौ। तपाईँको घमण्डमा तपाईँ रहनुहुन्छ भने तपाईँ केही पनि गर्न सक्नुहुन्न। तपाईँकै आफ्नै आइमा तपाईँ जिउनुहुन्छ। I can do, I am able, I am educated, I am rich, I am talented, म बुद्धिजीवी छु, मसँग धन छ, म बाठो छु, मैले पढेको छु मात्रै भन्नुहुन्छ भने नि प्रिय, तपाईँ केही पनि गर्न सक्नुहुन्न। आँखाले देख्दा सक्नुहुन्छ होला, तर तपाईँले हारमा हार प्राप्त गरिरहनु भएको हुन्छ प्रिय। आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मैले भन्नुपर्छ, फिलिपीको पुस्तक 4:13 पदले भन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उसैमा म सबै थोक गर्न सक्छु। म एजुकेटेड भएर भन्यो भने प्रिय गाह्रो हुन्छ, म पढेको भनेर गाह्रो हुन्छ, म धनी भनेर गाह्रो हुन्छ, म त भुटानमा कारोबारी गरेको गाह्रो हुन्छ प्रिय। तपाईँ र मैले भन्नुपर्छ, मैले जति डिग्री हासिल गरे पनि प्रिय, जिन्दगीमा फिक्री थियो, त्यो फिक्रीलाई पुरा गर्ने यीशु हुनुहुन्थ्यो। हो, म संसारमा बाठो थिएँ, म प्रतिनिधि पनि गरेको, तर म अब यीशुमा आएर नि परमेश्वरको बुद्धिमा प्रतिनिधि मात्रै होइन, म उहाँको राजा अनि रानी पनि भएको छु। आमेन। हो, तपाईँ संसारमा धेरै उन्नतिको काम गर्नुभएको थियो होला, अब घमण्ड नगरौँ प्रिय। हामी भनौँ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै थोक गर्न सक्छु। बिहानै उठेर भनौँ, म ट्यालेन्टेड छु, म बुद्धिजीवी छु, म ज्ञानी छु, मैले सक्सेस पाएको छु ख्रिस्टको कारणले गर्दा भनौँ। आमेन। प्रत्येक बिहान उठेर भनौँ, म विजेता भएको छु, I am not victim, I am victorious भनेर भनौँ। म पीडित होइन, तर मैले विजेता पाएको छु, मैले हार होइन सफल पाएको छु, मेरो खाँचोहरू महिमाको धनले पुरा भएको छ ख्रिस्ट येशूको कारणले। आमेन। हाम्रो मुखबाट नि प्रिय येशूलाई महिमा दिने कुरा उचालौँ। यूहन्ना 3:30 पद सबैलाई मनपर्छ, तर यूहन्ना 3:30 भन्दा अगाडि एउटा कुरा हामी हेर्नेछौँ। यूहन्ना अगमवक्ताले के भनिरहेको छ? यूहन्ना 3:28 पदलाई हामी हेर्नेछौँ। म ख्रिस्ट होइन, तर म उहाँभन्दा अगाडि पठाइएका हुँ भनेर मेरो गवाही तिमीहरूलाई आफै दिँदैछु। यूहन्ना अगमवक्ताले भनिरहेको छ, म चाहिँ को होइन रे?
ख्रीष्ट होइन। अब यसलाई जोडेर 30 पदलाई यूहन्नाले के भनिरहेको छ भने यूहन्ना 3:30 पदमा उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। यो भन्नुको रहस्य के छ? यूहन्ना पनि अगमवक्ता थियो प्रिया। नयाँ नियममा यीशुको निम्ति बाटो तयार पार्दै हुनुहुन्थ्यो। यूहन्नाले भन्नुभएको छ, अब म पछि आउनुहुनेको खुट्टाको जुत्ताको लोती लगाउने योग्यको पनि छुइनँ भनेर यूहन्नाले भनिरहेको छ। तपाईँ यूहन्नाले घमण्ड गरेको पाउनुहुन्न। यूहन्नाले भन्छ, म त तिमीहरूलाई पश्चातापको निम्ति बाटो तयार गरिरहेको छु, तर म पछि आउनुहुनेले पश्चाताप मात्रै होइन, अनन्त जीवनको निम्ति बाटो तयार गर्दै हुनुहुन्छ। यीशुभन्दा अगाडि मात्रै छ है। नयाँ नियममा जब साइलेन्ट इयर पछाडि 400 बाइबलमा 400 वर्षको मौन वर्ष पछाडि एउटा अगमवक्ता कराउँदै निक्लिन्छ, उजाड स्थानमा भन्दै कराउँदै निक्लिन्छ, पश्चाताप गर, परमेश्वरको राज्य नजिकै आइरहेको छ, पश्चाताप गर। नयाँ नियममा अथवा 400 वर्ष पछाडि साइलेन्ट इयर पछाडि बाइबलमा नि इम्पोर्टेन्ट छ। तपाईँले यहाँ घरमा गएर हेर्नुहोस्, मलकीको बिच भागमा, अब अहिले यो पनि स्कोलरले भनेको हो, मलकी तपाईँको बिचमा एउटा व्हाइट पेपर 100%मा अहिलेसम्मको 100% यहाँ बाइबलमा तपाईँ व्हाइट भाग पाउनुहुन्छ मलकी र मथीको बिचमा। अनि यो चाहिँ स्कोलरले भन्छ यो चाहिँ 400 साइलेन्ट पिरियड हो भनेर भन्छ। पुरानो नियमको मलकी अन्तिम र नयाँ नियम मतीको अगाडि एउटा व्हाइट पन्डा पाउनुहुन्छ प्रिया। योलाई चाहिँ 400 साइलेन्ट इयर भनेर भन्छ। 400 वर्ष महान समय थियो प्रिया। त्यो पछाडि मती जब सुरु भयो नि, तब मती सुरु हुँदाखेरि एकजना अगमवक्ता त्यहाँ निक्लेको छ। त्यो अगमवक्ताको नाम हो यूहन्ना। अनि यूहन्नाले भन्छ पश्चाताप गर, पश्चाताप गर। हालेलुया। धेरै व्यक्तिले भन्छ यूहन्नाले घमण्ड गर के गर, यूहन्नाले घमण्डै गरेको छैन। यूहन्नाले भनिरहेको छ म त अब पछि आउनुहुनेको निम्ति बाटो तयार पार्न आइरहेको छु। आज तपाईँ चर्च आउनुहुन्छ भने नि घमण्ड नगर्नुहोस्, नम्र भएर म पनि अब उपरान्त जति आउँछ यीशुमा विश्वास गर्नेहरूको निम्ति सहायता पुर्याउनको निम्ति आइरहेको छु। आमेन। घमण्ड पिट्टिकै पनि छैन, एउटा पनि घमण्डलाई हामी माइनस गर्ने पर्ने हुन्छ। यूहन्नाले भनिरहेको छ म भन्ने शब्द, आई भन्ने शब्द चाहिँ उहाँ बढ्नु तर म चाहिँ घट्न आवश्यक छ। तपाईँ र मैले पनि भन्नुपर्छ, जब हामी सफलता पाउँछौँ, अघि हामीले ताली बजाएर प्रभुलाई धन्यवाद दियौँ, हाम्रो कन्फरेन्सको सफलता भयो, हामी एसजेसीले गरेको भन्दा पनि प्रभुको कारण गर्दा। आमेन। उहाँ बढ्न आवश्यक छ तर हामी चाहिँ घट्न। तर कति व्यक्तिले मैले सुनेको छु, म त्यहाँ गएको प्रभुले फल्ना काम गर्नुभयो, म त्यहाँ गएको खालि म म म म मात्रै होइन, म त्यहाँ पुगेको थिएँ, प्रभुको महान काम भएको छ, तर मेरो कारणले होइन, परमेश्वरको हातले छुनुभएको छ, त्यहाँ काम भएको छ। आमेन। यदि हामीले घमण्ड घमण्ड म म म मात्रै बोक्छौँ भने प्रिया, हामीले यीशुलाई उचालिरहेका हुँदैनौँ, हामी आफै उचालिरहेका हुन्छौँ प्रिया। फेरि पनि तपाईँलाई बताउन चाहन्छु, एसडिसी फ्यामिली, तपाईँको सफलतामा नि तपाईँले पहिलो क्रेडिट यीशुलाई दिनुहोस्, उहाँलाई बढाउनुहोस् प्रिया। हामी घट्न आवश्यक छ। अनि बाइबलले भन्छ जो घट्छ नि सही समयमा उहाँले उच्च पार्नुहुनेछ। समयको पूर्णता भन्छु म, समयको पूर्णतामा प्रभुले तपाईँलाई एउटा महिमादेखि अर्को महिमामा लानुहुनेछ। समयको पूर्णतामा हो तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। समयको पूर्णतामा तपाईँ आशिषित व्यक्ति बनिनुहुनेछ प्रिय। दुःख छ होला अहिले, गाह्रो पनि छ होला, निराश नहुनुहोस् प्रिय। समयको पूर्णतामा तपाईँको निम्ति बेस्ट कुरो परमप्रभुले राखिदिनु भएको छ। आमेन। आज म यही भनेर तपाईँलाई अन्तिम गर्न चाहन्छु प्रिय, हाम्रो घमण्ड बलिदान हुनुपर्ने हुन्छ क्रुससम्म। जबसम्म हामीले हाम्रो पुरानो कुरालाई क्रुससम्म पुर्याउँदैन नि, फिनिस भएको हुँदैन। यीशु पनि यतिखेर उहाँले फिनिस भन्नुभयो, जतिखेर उहाँ क्रुसमा जानुभयो उहाँले भने it is finish भन्नुभएको छ। आज प्रिय हाम्रो फिनिस क्रुसबाट सुरु हुन्छ। के तपाईँले आजसम्म तपाईँको घमण्डलाई, रिसलाई, आदेशलाई, आलोचना गर्ने कुरालाई क्रुससम्म पुर्याउनु भएको छैन, फिनिस भएको छैन प्रिय। हामीले पुर्याउन पर्ने हुन्छ। आमेन।
पावर अफ सेक्रिफाइस, त्यो कुरो हामी बलिदानमा राख्छौँ भने प्रिय, त्यहाँ शक्ति छ प्रिय। त्यो शक्तिले नै हामी यस संसारमा सफलता हासिल गरिरहेका हुन्छौँ, जितमा जित हासिल गरिरहेका हुन्छौँ। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। मुख खोलेर भन्नुहोस् प्रिय,